दार्जिलिङ जिल्ला अस्पताल जाने बाटो अनि दार्जिलिङ इडेन अस्पतालको छेउमा आज दिउँसो लगभग 3 बजे अचानक एउटा धुपीको रुखमा मुनिपट्टिबाट धुवाँ आएको देखेपछि स्थानीयहरूले त्यहाँ पानी हाल्नु थाल्छ र एकदमै बेसी धुवाँ आएको, धुवाँ आएपछि उहाँहरूले दार्जिलिङ पुलिस अनि फायर ब्रिगेडलाई खबर गरेपछि दार्जिलिङको फायर ब्रिगेड यहाँ आएर यसलाई नियन्त्रणमा ल्याउने काम गरिरहेका छन्। र यो जुन किसिमले यहाँ आगो भनिहाल्नु मिलेन, कारण जुन प्रकारको धुवाँ आइरहेको छ है, स्थानीय जसले पनि पहिलो देखे उहाँहरूको भनाइअनुसार कसैले सिगरेट खाएर फ्याँकेको हुनसक्छ भन्ने उहाँहरूको अनुमान छ। तर एउटा सिगरेटको ठुटाले यत्रो ठुलो रुखमा आगो लाग्नु असम्भव कुरा नै हो। र स्थानीयहरूको भनाइअनुसार यो जुन चाहिँ रुखको फेद छ यहाँनिर अलिकति खोक्रो भएको कारण मानिसहरूले यहाँ मैला फ्याँक्ने काम धेरै गरेका छ भन्ने यहाँकाहरूले स्थानीयहरूले भनिरहेका छन्। सायद मैला ज्यादा फ्याँकेकोले गर्दाखेरि नै सायद केमिकल रियाक्सन भएर पनि आगो लागेको हुनसक्छ भन्ने प्राथमिकी अनुमान यहाँ लगाइरहेका छन्। तर जुन किसिमको धुवाँ आइरहेको थियो त्यसलाई अहिले दार्जिलिङ दमकल विभागले पानी लगाएर कन्ट्रोलमा ल्याउने काम त भयो। तर यहाँनिर रिस्कको कुरा के छ भनेदेखि जुन रुख छ त्यो रुख छ तपाईँको मुनिपट्टिबाट जुन चाहिँ बाटोको लेभलमा जुन चाहिँ छ त्यो एकदमै खोक्रो भएर गइसकेको छ। अनि यति ठुलो रुखको मुनि खोक्रो बनेपछि यो रुख कुनै न कुनै समय ढल्नु सक्ने सम्भावना देखिरहेका छौँ हामीले पनि, साथै यहाँ स्थानीयहरूले पनि। र यो रुखलाई झट्टभन्दा झट्ट काटियो भने मात्र ठुलो दुर्घटना हुनदेखि बचाउन सकिन्छ जस्तो लाग्छ है। र पुलिस विभागले वन विभागलाई खबर, अगावै वन विभागलाई खबर गरिसकेको पनि जानकारी हामीले पाइसकेका छौँ। र अहिले भने जुन धुवाँ आइरहेको थियो त्यो अहिले नियन्त्रणमा छ, तर जुन प्रकारले खोक्रो भएको रुख छ त्यसले माथिको लोड यदि लिन सकेन भने अलिकति हावा, अहिले जुन प्रकारको हावापानी मौसमको बदलावहरू देखिरहेका छौँ है, हावापानी परे यो रुख अवश्य ढल्नेछ भन्ने एउटा अवश्य ढले ठुलो दुर्घटना हुन सक्ने सम्भावना यहाँ देखिरहेको छौँ। र वन विभागसँग स्थानीयवासीहरूको यही अपिल छ कि यो रुखलाई चाँडोभन्दा चाँडो यसलाई काटेर कस्तो प्रकारले हुन्छ ठुलो घटना हुनदेखि बचाइदिने उहाँहरूको बिन्ती रहेको छ। हजुरको नाम?
गीता शर्मा।
के देख्नुभयो तपाईँले प्रथम यहाँनिर?
हजुर, म चाहिँ दोकानभित्र थिएँ, अन्त दोकानबाट सट्टै निस्किँदाखेरि चाहिँ तपाईँको एकदमै धुवाँ भइरहेको थियो। अन्त म उतापट्टि गएर पानी किनेर ल्याएर चाहिँ हाल्नुको लागि पुरा ट्राई गरेँ, त्यो चाहिँ भएन। अन्त एक्कासी धुवा निस्केको। जहाँसम्म लाग्छ कि दादा त्यो सिगरेट खाएर चाहिँ त्यो ठुटा फ्याँकिदियो होला जस्तो लाग्छ।
तर सिगरेटको ठुटाले मात्रै यत्रो ठुलो रुखमा त आगो नलाग्नु पर्ने हो नि त।
फेरि त्यो जुन चाहिँ उयो छ नि दादा, त्यो मुनिबाट उयो भएको, त्यसमा चाहिँ तपाईँको पुरा उयोहरू हालिदिन्छ नि त, यसरी त्यो डस्टबिन जस्तै बनाइदिन्छ।
मैलै फ्याँक्छ यहाँनिर चाहिँ। कतिको भुरुरु आगो लगाएको थियो कि कस्तो भएको थियो?
पुरै लागेको थियो नि दादा, हामीले त पुरा ट्राई गऱ्यो, नभएर चाहिँ लास्टमा फायर ब्रिगेड बोलाउनु उयो भयो।
तपाईँले देख्दा चाहिँ फर्स्ट देख्दा सिगरेटको त्यहाँ थियो थिएन चाहिँ ठुटाहरू?
दादा त्यो चाहिँ याद गरेन हामीले।
त्यो चाहिँ याद गर्नु भएन।
हजुर,
योभन्दा अगाडि पनि भएको थियो भन्नु
तिनचोटि भइसक्यो हजुर, हामीले निभाउँदै थियो त्यो चाहिँ।
योभन्दा अगाडि चाहिँ यतिको भएको थिएन होला।
हजुर, यतिको कहिले पनि भएको थिएन, आज चाहिँ फर्स्ट।
फायर ब्रिगेडहरू बोलाउनु परेको थिएन, आज चाहिँ अलिकति बेसी लाग्छ।
हजुर हजुर।
युएई का लागि सेक्युरिटी गार्ड चाहिएको छ। एमिरेट्स गेटवे सेक्युरिटी सर्भिसेस UAE का लागि इन्टरभ्यू यही 15 जुन 2026 सोमबारको दिन। एज 21देखि 40 वर्ष, क्वालिफिकेसन 10 पास या माथि, हाइट 5.5 इन्चेस अनि माथि, फिजिकली मेन्टली फिट हुन पर्ने अनि राम्रो कम्युनिकेसन स्किल अनिवार्य। आकर्षक स्यालेरीको साथमा free accommodation, free transport, free medical अनि इन्सुरेन्स कम्पनीद्वारा प्रदान गरिनेछ। एड्रेस नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800866855, 9800888286, 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com, website www.futurevisionconsultancy.com।